बिहिबारको दिन यानि कि माघे सङ्क्रान्तिको दिनदेखि तीनवटा चलचित्रहरूको खुङ्खार भिडन्तको सुरुवात भएको थियो। चलचित्र भाइरल गोर्खे, गोबर गणेश र मिरमिरे, यी तीनवटा चलचित्रमध्ये कसले बबाल गरिरहेको छ, कुन चाहिँ चलचित्रको राँको बल्न सक्ने सम्भावना बढी छ, आज शनिबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, हिजोसम्मको बक्स अफिस कलेक्सन कति भइरहेको छ, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न सुरु गरौँ चलचित्र गोबर गणेशबाट। ल भन्नुहोस्, गोबर गणेशको अवस्था के छ? के गोबर गणेशले गोबर चटाउला विरोधीहरूलाई? ल भन्नुहोस्।
यस्तो छ कि सर, अब कन्टेन्टको हिसाबले हेर्ने हो भने अहिले जति पनि फिल्म हलमा लागेका छन् नि, बब्बाल हो कि गोबर गणेश भनेको इतिहास रच्ने फिल्म हो। पूर्णबहादुरको सारङ्गीसँग टक्कर दिने खालको फिल्म हो कि। तर पनि अब दर्शक भगवान हुन्, दर्शकले पनि अब त्यस्तै भन्नु पर्यो, हामीले मात्रै भनेर त भएन। फिल्म हेरियो, हामीलाई चाहिँ त्यस्तो लाग्यो होइन, तर अब दर्शकहरूले कस्तो मान्छन् त्यो चाहिँ हेरेर बाँकी नै छ। जस एउटा कुरा के हो भन्दा कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ कि, यस्तरी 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 सकियो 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 भन्दा भन्दा धमाका मचाउन कुन दिनबाट सुरु गर्छ फिल्मले भन्न सकिन्न है।
अच्छा, विशेष गरी मङ्गलबार।
विशेष गरी मङ्गलबारबाट धमाका मचाउन सक्छ है। र आज पनि हल्का फुल्का छाँटकाँट चाहिँ देखाएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 15 देखि 18 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब धमाकै भएको छ भन्न सक्ने अवस्था त छैन है, तर अब आज कस्तो छ त, शनिबार हो, आज त केही उल्का धमाका हुनु पर्यो नि त होइन। के छ हेरौँ है त एडभान्स बुकिङको भिडियो तपाईँहरू भन्नु।
लौ देखाउनुहोस्, लौ।
ल हेर्नुहोस् है, हुने बिरुवाको चिल्लो पात हो नि सर होइन, तर चिल्लो पात छ कि छैन हेरौँ।
ओके,
हल्का चिल्लो रातो के गर्छ यार, भक्तपुरमा हल्का देखियो है, छाया सेन्टरमा नि हल्का आगो त भन्न मिल्दैन सर होइन, तर झिल्को चाहिँ बालो यार, झिल्को बालो।
रातो आगो बाल्ला, आगो बाल्ला त झिल्को बाल्ला।
अब झिल्को बालिसकेपछि राँको बाल्छ, राँको
ए, झिल्कोबाट डढेलो लाग्न समय लाग्दैन।
डढेलो लाग्न सुरु हुन्छ। र डढेलो लाग्न सुरु भएपछि त अब भनौँ न सबभन्दा पहिला त प्रवासलाई गएर गोदी हान्छ, गोदी। प्रवासलाई त धुलो पार्छ यार, बल्छी ध्रुवले त लखाटी लखाटी कुट्छन् होला यार।
राजा साहबलाई?
राजा साहब ताइन दुईको रहेछ फिल्म पनि, अन्त पैसा धेरै खर्च गरेर नि फिल्म गतिलो भन नि के काम लाग्यो है। तीभन्दा त हाम्रा नेपाली फिल्म बवाल छन् नि।
यार बजेट कम भए पनि कस्तो क्वालिटी कन्टेन्ट हो नि त यार होइन।
बजेट कम भयो हो भन्ने मात्रै हो, कन्टेन्ट दमदार हुन्छ कि जस नेपाली फिल्मको आजकल। ल हेर्नुहोस् है, नारायणघाटतिर हेरौँ, नारायणघाटतिर के छ, नारायणघाट, नारायणघाटैमा ल हेर्नुहोस्, हल्का छ यार है, जस अलिअलि क्रेज चाहिँ देखिएको छ एडभान्स बुकिङमा, यतिको देखिनु भनेको ठिकै हो यार।
तर शनिबार त अलि भएन यार यतिको त यार।
यस्तो भयो कि अब कुनै दमदार हिरो छैन नि त फिल्मभित्र होइन, त्यही भएर पनि यस्तो फिल्मले बिस्तारै पिकअप लिने हो कि, लिन्छ लिन्छ पिकअप त त्यस्तै लागिरहेको छ है,
भनेपछि दर्शकले अहिलेसम्म पत्याइसकेका छैनन्।
अझै पत्याएका छैनन् कि दर्शकहरूले। ल हेर्नुहोस्,
हामीले यार फिल्म जखर्छ भन्दा त ए पैसा खा भनिदिन्छ नि यार ताल पऱ्यो।
होइन यार यस्तो हो, राम्रो फिल्मलाई सपोर्ट गर्नुपर्छ होइन।
के हो यार।
हुन त फेरि अब सबैको हेर्ने नजर एउटै हुन्छ भन्ने छैन होइन,
मुभीलाई त, नेपाली मुभीलाई त सपोर्ट गर्नु पऱ्यो नि, हाम्रो च्यानलको उद्देश्य नै त्यही हो होइन।
होइन अब यस्तो हो नि त होइन, अल्लु अर्जुनको फिल्म पुष्पा 2लाई पनि त सबैले काम मन पराएको थियो त नि होइन र, कति विरोधी पनि थिए नि त होइन। त्यस्तै हो कि अब फिल्मलाई सबैले मन पराउँछन् भन्ने हुन्न कि। हेरिसकेका दर्शकहरूले फिल्मलाई बबाल छ भनेका छन् है, त्यति हो होइन, धमाका छ भनेका छन्, पटाका छ भनेका छन्, आगो राँको छ भनेका छन्, अब त्यही नै हो होइन। जस यो फिल्मले पिकअप चाहिँ लिन्छ, तर आजको दिनमा चाहिँ लगभग लगभग त्यही हो, 10-15 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र मिरमिरेको बारेमा। ल भन्नुहोस्, मिरमिरेको अवस्था के छ? हुँदैन बिहानी मिरमिरमा तारा झरेर नगए, के तारा झार्ला? के यो फिल्मले बक्स अफिसमा पैसो झार्ला त? ल भन्नुहोस्।
यस्तो भयो कि सर, अब के हो के हो त नि, मिरमिरे फिल्म पनि नराम्रो होइन है, राम्रो हो र समग्रमा भन्नुपर्दा फिल्म पैसा वसुल हो। तर पनि अब दर्शकहरूले अलिकति पत्याएनन् कि के हो, यसपालि दयाहाङ राईलाई पनि पत्याएनन्, प्रकाश सपुतलाई पनि पत्याएनन्, किन भन्दा दुईवटै सुपरस्टारहरू ओह्रालो लागेका हुन्। अब ओह्रालो लागेको बेला त्यही त हो नि होइन, कहिले पल्सालाई पत्याएका थिएनन्, कहिले अनमोल केसीलाई पत्याएका थिएनन् होइन, कहिले प्रदीप खड्कालाई पत्याएका थिएनन्। त्यही हो, ओह्रालो लागेको बेलामा अब यस्तो समस्या आइ नै हाल्छ। तर फिल्म चाहिँ राम्रै हो है, यत्तिको फिल्मलाई नराम्रो भन्न मिल्दैन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 2 दिनमा त्यही हो 15 देखि 18 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। लगभग लगभग गोबर गणेश अनि यसको उस्तै उस्तै छ है। आज कस्तो छ शनिबार, धमाका छ कि छैन हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ, भक्तपुरमा हल्का भनेको जम्मा दुईवटा रहेछ है, छाया सेन्टरमा 4-5वटा, सिटी स्क्वायरमा हल्का 5-7वटा, हल्का 4-5वटा, हल्का।
गोबर गणेशको भन्दा अलिक कम रहेछ है।
गोबर गणेशको भन्दा धेरै कम छ नि, गोबर गणेशको धेरै अगाडि पुगिसक्यो, एकदमै डेन्जर त होइन, हल्का है, 3बाट 2 जस्तै हो कि,
सही हो, अलिकति चाहिँ राम्रो हो गोबर गणेशको।
अलिकति राम्रो, तर यो फिल्मको पनि नराम्रो भन्न मिल्दैन फेरि, ठिकै छ। यो फिल्मले पनि कुन दिनबाट पिकअप लिन्छ थाहा हुन्न कि, किन भन्दा दयाहाङ राई हुन्,
जस ठिकै यस्तो छ, ठिकै छ, तर सेतै छ।
सेतै छ। अब दयाहाङ राई हुन्, कुन दिनदेखि बक्स अफिस हल्लाउँछन् थाहै हुन्न कि, बुझ्नुभयो नि।
बुटोलमा पुरै हल्का देखियो,
प्रकाश सपुत ल
नारायणघाटमा त सब सेतै हो पुरै। हेर्नु है, हेर्नु है, ए के अरे नेपालगञ्जमा,
होइन यार, नाराघाट भन्दा नि सबभन्दा पहिला हामीले के नेपालगञ्जमा पुरै सेतो, नाराघाटमा पनि सेतै छ यार, बुझ्नुभयो?
नेपालगञ्जमा त आमामामामा सेतै एउटा मात्र पनि गएन हेर्न यार। यस्तो पनि हुन्छ पारा
नाराघाटमा बरु अलिअलि रहेछ यार, सिजी मलमा अलिअलि रहेछ, हल्का,
रहेछ यार। सेतो भनेको त अलिअलि रहेछ है, दुईवटा, एउटा दुईवटा त भएन रहेछ, एउटा दुईवटा त चलाउँछ फिल्म।
हल्का एउटा दुइटा त रहेछ नि यार। अब यस्तो हो नि त, अन the spot नै अलिअलि जाला नि त होइन र, एउटा दुइटा फिल्म चलाएर त अनि त्यो एसीकै पैसा नि उठ्दैन यार, के गर्ने हो, यो जाडोमा हिटर लाउनु पऱ्यो होइन र,
अनि तातो हुन्छ त्यहाँभित्र है, क्यार नि
गाह्रो छ नि त नि।
बत्ती पैसा नि उठ्दैन तालकरे, कस्तो गाह्रो छ।
दमौलीमा पनि दुइटा रहेछ है,
उर्लिनु पऱ्यो क्या दयाहाङ राईका फ्यानहरू यार।
उर्लिन पर्छ यार,
पूर्वतिर नि किन हो यस्तो भएको?
होइन उर्लिनै पर्छ यार,
हेर्नु न अब यो इटरी हो नि त, पूर्व खोइ त, पूर्वमा खोइ त, पूर्वतिर त दयाहाङ राईको बवाल थियो नि क्रेज,
खोइ त नि। अनि राँको त राँकै हुनुपर्ने हो, तर के हो के हो यार, खै
के भयो? पूर्वतिरकाले पनि पत्याउन छोड्यो क्या हो, के भयो?
गाह्रो छ यार,
मान्छे दशा लागेको बेला है जति गरे नि हुन्न,
जति गरे नि हुने यार, दशा लाग्यो भने दशा लाग्यो के गर्ने हो, 7.5 दशा लाग्यो जस्तो हो यार।
7.5को दशा गएको।
ल हेर्नुहोस् है, यस्तो पारा छ है। अब आजको दिनमा पनि त्यही हो, एकदमै बवाल गर्न सक्ने अवस्था छैन, त्यही 8-10 लाखको कलेक्सन पनि हुन गाह्रो हुने अवस्था प्रष्ट देखिएको छ सर।
ओके सर, अब हामी चर्चा गर्छौँ भाइरल गोर्खेको बारेमा। सौगात मल्ल र सृष्टि श्रेष्ठको के छ ल भन्नुहोस्, उनीहरूको बवाल कमब्याक हुन सक्ने सम्भावना छ त छैन?
होइन, फिल्मको कन्टेन्टको हिसाबमा कुरा गर्ने हो भने यो फिल्म ब्लकबस्टर हुनुपर्ने फिल्म हो, तर के गर्ने र अब यो फिल्मको पनि अवस्था एकदमै गम्भीर छ। विशेष गरी भन्ने हो भने तिनवटा चलचित्रमध्ये सबैभन्दा गम्भीर अवस्था यसैको छ होइन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 2 दिनमा, रिलिजको पहिलो दिन र दोस्रो दिन गरेर 2 दिनमा लगभग लगभग 10-12 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ।
अच्छा
अब आज शनिबारको दिनमा कस्तो छ यसो हेरौँ त, धमाका छ कि छैन अथवा के भइरहेको छ।
लौ देखाउनुहोस् ल
ल हेर्नुहोस् है भाइरल गोर्खे, अरे ओ गोर्खे, अरे ओ गोर्खे, ल हेर्नुहोस् त यहाँ, तर एउटा एउटा सो राखिदिएछ, के हो त नि यस्तो पारा यार।
गोर्खे खुकुरी। तर गोर्खे त मान्छे कडा हुन्छ नि यार है,
अहिले चिलिम फर्काउन लाग्यो क्या फिल्मको हलवालाले?
पुरै मकै र होइन पुरा उस के अरे मोही खाएर भैँसी ढाल्छन् यार।
हो त्यो त हो, मैले माने होइन, तर भैँसी ढाले, तर त्यो दर्शकहरूले अलिकति चाहिँ पचाउन पऱ्यो नि त,
भैँसीको सिङधरि छुट्याइदिन्छ हानेर, त्यस्तो डेन्जर छ।
हो त नि,
भैँसीले खाइदिन्छ कि मकै होइन, मेरो खाजा खान्छस् भनेर यस्तै हानिदिन्छ होइन, भैँसीको त सिँगै उछिटिन्छ यार।
खतरा हुने भनेपछि भैँसीसँग लड्ने हुने होइन,
डेन्जर जङ्खी हुन्छन् कि पुरा ऊ टाइप बलियो टाइपको के मान्छे,
बलियो टाइपको मुडेबल भन्छन् नि, मुडेबल के
मुडेवाल टाइपको मान्छे। डान्स पनि त्यस्तै मुडे टाइपकै हुन्छ नि त। फेरि
बतासले उडाइलयो माया मेरो,
शिव श्रेष्ठको डान्स क्या खासै माइकल ज्याक्सन जस्तो त नाच्न जान्दैन नि त शिव श्रेष्ठले त, मुडे
होइन जान्दैन होइन। जे शिवश्रेष्ठले नि एकदम खुलेर तारिफ गरेको थियो कि
शिव श्रेष्ठले को नाच भनेको त सेम सनी देओलकै हो कि।
शिवश्रेष्ठ, ए बाबा सन्दियोल नभन्नुहोस् के, बुझ्नुभयो नि, सन्दियोल शिवश्रेष्ठ जस्तो हो के, त्यसलाई किन हाम्रो शिव दादासँग तुलना गर्ने हो र
ल ल मैले यस्तो डान्सको क्या कम्पेयर गरेको कि।
भन्दाखेरि शिवश्रेष्ठ सन्दियोल जस्तो होइन कि, सन्दियोल शिवश्रेष्ठ जस्तो भन्नुहोस्, बुझ्नुभयो नि।
ल ल ल सर ल तपाईँले भन्नुभयो मैले माने
त्यसले भन्दा डेन्जर सन्दियोलले चिच्याउँछन् यार, हे गऱ्यो भने पुरै सन्दियोल डराउँछ, बाघ हुन् बाघ, टाइगर खाएका हुन् नि त अनि, डेन्जर हुन् नि त अनि,
हो। पाकिस्तान र बङ्गलादेश त खाएर छन् शिव श्रेष्ठले, त्यो कुरा त फिल्ममा पनि देखाइएको कि,
शिवश्रेष्ठ खतरा हुन्
पुरा डाई हार्ड फ्यान
हो त नि। ल हेर्नुहोस् है, यस्तै छ है, सेतै छ यार।
फोटो टाँस्ने घरमा त्यस्तै, तर सेतै सेतो त क्या
यो फिल्मलाई त आज 4-5 लाख कमाउन पनि गाह्रो हुने सङ्केत प्रष्ट देखिएको छ।
होइन सर। शिव श्रेष्ठको फ्यान फलोइङ त बवाल हुनुपर्ने, खोइ त शिव श्रेष्ठको फ्यानहरू खोइ गएका उर्लेर
होइन होइन, यो फिल्म त शिवश्रेष्ठको होइन नि त सर।
होइन। शिव श्रेष्ठको एउटा जो क्यारेक्टर पनि त प्ले गरेका छन् नि त, त्यो हिसाबले शिव दाईका फ्यानहरू त त्यति कुराले पनि त एकदम उर्लिएर जानुपर्ने हो खोइ त।
अब त्यस्तै हो कि यहाँनिर होइन, अब कन्टेन्टमा अब दर्शकहरूले कतिको पचाउँछन् पचाउँदैनन् त्यो त हेर्न बाँकी नै छ। तर यस्तो हो नि त, अहिले भर्खरै यो फिल्मले यस्तै गर्छ भनेर भन्न सकिन्न नि, भविष्य कस्तो हुन्छ भनेर मङ्गलबार मात्रै थाहा हुन्छ कि। हेर, मङ्गलबारसम्म प्रतीक्षा गर्नुपर्छ, मङ्गलबारको दिनसम्म हरेक दिन चलचित्रको लागि परीक्षाको दिन हुनेछ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ। यदि तपाईँहरूले गोबर गणेश मन पराउनुहुन्छ भने ह्यासट्याग गोबर गणेश लेख्नुहोस्, यदि तपाईँहरूले भाइरल गोर्खे मन पराउनु भयो भने ह्यासट्याग भाइरल गोर्खे लेख्नु, मिरमिरे मन पराउनु भयो भने ह्यासट्याग मिरमिरे लेख्नुहोस् र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सँगसँगै भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
bye.